फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगरसभा सदस्यहरू, गौरदहा नगरपालिका नगरसभाको 16औं अधिवेशनको दोस्रो बैठक आरम्भ भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, गौरदहा नगरपालिकाको 16औं अधिवेशनको दोस्रो बैठकको कार्यसूची देहाय बमोजिम रहेको जानकारी गराउँदछु। गौरदहा नगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममाथि नगरसभा सदस्यहरूबाट प्राप्त लिखित संशोधन प्रस्ताव पेश गर्न नगरसभा सदस्यलाई उक्त संशोधन प्रस्ताव पेश गर्न सभाध्यक्षले अनुमति दिने, संशोधन प्रस्ताव फिर्ता लिनका लागि समय उपलब्ध गराउने, संशोधन प्रस्तावमा सभामा निर्णयार्थ पेश गर्ने। नगरसभाको 16औं अधिवेशनको प्रथम बैठकमा प्रस्तुत आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा धारणा राख्नका लागि सचिवालयमा नाम दर्ता गराउनुभएका नगरसभा सदस्यलाई सभाध्यक्षले समय उपलब्ध गराउने, सभाध्यक्षद्वारा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम नगरसभामा निर्णयार्थ पेश गर्ने, आर्थिक विधेयक 2082 पेश गर्ने। नगरसभा सदस्यहरू, गौरदहा नगरपालिका नगरसभाको 16औं अधिवेशनको पहिलो बैठकमा पेश भएको गौरदहा नगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा कुनै पनि लिखित संशोधन प्रस्ताव पेश नभएको बेहोरा जानकारी गराउँदछु। नगरसभा सदस्यज्यूहरू, गौरदहा नगरपालिका नगरसभाको 16औं अधिवेशनको पहिलो बैठकमा पेश भएका आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा आफ्नो धारणा राख्न नगरसभा सदस्य श्री शङ्कर कट्टेललाई 20 मिनट समय उपलब्ध गराउँदछु।
मेरो तर्फबाट एक दुईवटा कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त नगरपालिकाले यसपालि यो चोटिको बजेट, केन्द्रीय बजेट तथा प्रदेश सभाबाट आएको बजेटलाई मूल्याङ्कन गर्दाखेरि गौरदहा नगरपालिका विशेष रूपमा धेरै बजेट आएको छ। यसका लागि गौरदहा नगरपालिका वडा नम्बर 2 को तर्फबाट तथा मेरो वार्डमा त थोरै बजेट त धेरै परेको छैन केन्द्रीय स्तरबाट, तर पनि समग्र गौरदहा नगरपालिकाको नेतृत्व गरेर हामी नगरसभामा छौँ। यो कुराले गौरदहा नगरपालिकाभरिको तर्फबाट, नगरवासीको तर्फबाट म मेयर साहबलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु उहाँको पहल कदमीको लागि। अलिकति थोरै यो विशेष समय पनि मेयर साहब मैले यसो भनिराख्दाखेरि यो हाम्रो बाटो निर्माणको यो हिमालचोक दलुको अलिकति बाटोको विषयमा पनि अलिकति प्रसङ्ग फरक पर्छ, यो बोल्न मिल्दैन पनि थियो होला। म सभाध्यक्ष महोदयसँग अलिकति अनुमति लिएर अलिकति बोल्न चाहन्छु। गौरदहा नगरपालिका वडा नम्बर 2 मा अहिले निर्माण भइरहेको हिमालचोक दलु सडक खण्डको यो हाम्रो साइला कन्स्ट्रक्सनले काम गरिरहनु भएको छ। यो साइला कन्स्ट्रक्सनले काम गरिरहँदाखेरि विगतमा हाम्रो यो लगभग यो मूल बाटो, हाम्रो गौरादहको 2 नम्बर वार्डको मेन मूल बाटो लगभग 2 महिना जस्तो अवरुद्ध भयो। हामी यहाँ नगरसभा हुनुभन्दा पहिला हामी कार्यपालिकामा पनि यो कुराहरू हाम्रो वडाध्यक्षको तर्फबाट उठाउनु पनि भयो होला। मैले मेयर साहबलाई पनि जानकारी गराएको छु, उपमेयर लगायत हाम्रो यहाँ प्राविधिक फाँटका सम्पूर्ण यहाँ इन्जिनियर सरहरूसँग पनि मेरो कुरा भएको छ। यो एकदम लापरवाहीको तरिकाले तपाईँको काम भयो। यो बिचमा हाम्रो त्यहाँ स्थानीयसहित हामी आफै जनप्रतिनिधि लागेर ढिलो कार्य तपाईँको काम हुँदै गर्दाखेरि पनि तपाईँको अहिले यो सबबेस हाल्ने कुरामा चाहिँ त्यहाँ हाम्रो कार्यक्रम चलिरहँदाखेरि सबबेस हालिराख्दाखेरि त्यो उनले सबबेस तपाईँको सबबेस गरिसकेर बेस निर्माण गर्नलाई अगाडि बढिराख्दाखेरि उसले तपाईँको त्यहाँ चाहिँ त्यसको मापदण्ड नपुगेको भनेर मैले अलिक मापदण्ड पुगेन जस्तो लाग्यो। म त हुन त प्राविधिक पनि होइन, मापदण्ड पुगेन, त्यसले चाहिँ तपाईँको चाहिँ क्रसरबाट उठाएको छ, बालुवाको मात्रा धेरै ल्याएको छ, डस्टको मात्रा एकदमै कम छ। तपाईँको अहिले त्यसले लास्टमा तपाईँको त्यो कामहरू गर्दाखेरि त्यो सबै सबबेस हालेको शुद्ध उल्टाएर चाहिँ तपाईँको सबै जोतेर अहिले काम सम्पन्न भएर अहिले तपाईँको लगभग हुँदैछ। यो कुरा मैले न यहाँ चाहिँ उपप्रमुखज्यू अनुगमन समिति संयोजक पनि हुनुहुन्छ, उहाँलाई विशेष रूपमा मैले फोन गरेको छु। हाम्रो इन्जिनियर साहबलाई पनि फोन गरेको छु, हाम्रो गोपाल भण्डारी। साथै मैले हाम्रो यो नगरसभा सुरु हुनुभन्दा अगाडि धेरै समिति उपसमितिका बैठकहरू पनि भएका छन्, त्यसमा हाम्रो वार्ड अध्यक्षज्यूलाई पनि त्यहाँ समितिको तपाईँको बैठक छोडेर भए पनि 5 मिनट यहाँ तपाईँ फिल्डमा आइदिनु पऱ्यो भनेर मैले अनुरोध गरेँ। उहाँले छोड्न मिल्दैन भन्नुभयो। हामीले वर्षौँसम्म 20 वर्ष हिँड्ने बाटो हामीले 50 वर्ष हिँड्ने बाटो तयारी गर्दैछौँ अहिले। अनि 5 मिनट तपाईँको मिटिङ छोडेर जाँदा कुनै त्यस्तो नगरसभै अवरुद्ध हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन थियो, तर पनि त्यस्तो भइहाल्यो। म यो सुझावको लागि आगामी दिनमा यस्तो नगरिदिनु न भन्न अनुरोध गर्न चाहन्छु। साथै मैले हाम्रो 1 करोड 25 लाखभन्दा बेसीको काम भइरहेछ, त्यो काममा चाहिँ हाम्रो गौरदहा नगरपालिकाबाट तपाईँको इन्जिनियर साहब कोही खटिनु भएको छैन। 1 करोड 25 लाखको काम भइरहेछ गौरदहा नगरपालिका वडा नम्बर 2 मा। फिल्डमा कोही इन्जिनियर छैन। तपाईँको चाहिँ जनप्रतिनिधि म एक्लै छु, यता हाल्नु न भनेर भनौँ भने ठेकदार उता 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 जान्छ। अब ठेकदारसित पनि अस्ति भर्खर चिनजान भएको, यही लफडाबाजी भएको भए पछाडि तपाईँको भएको। अब त्यहाँ बोल्नेको लडाइँ गर्नेको यो त तपाईँको म 2050 सालमा पहाडबाट सोलुबाट झर्दाखेरिको त्यस पछाडिका चुनावमा जो तपाईँको चुनावमा उठ्छ म पिच गर्छु म पिच गर्छु भन्दा भन्दा बल्ल 30औँ वर्षमा भर्खर पिचको तपाईँको नमुना त्यहाँनिर चाहिँ अब त्यहाँनिर चाहिँ भर्खर गरिँदैछ। अब त्यो कति कमसल बाटो भयो होला। यो विषयमा म यहाँ नगरसभामा यो विषयमा ल आगामी दिनमा हाम्रो नगरपालिकाले प्रत्यक्ष हेर्ने कुरा 1 करोडभन्दा बेसीको बजेट विनियोजन हुँदाखेरि त्यहाँ प्राविधिक हुनुपर्थ्यो पर्दैन थियो, खटिनु पर्थ्यो पर्दैन थियो, त्यो कुरा चाहिँ अवमूल्यन चाहिँ तपाईँको नगरिकन यसलाई आत्मसात गरेर अगाडि आगामी दिनमा सजग भइदिनु न अनुरोध गर्न चाहन्छु।
विषयमा जानुहोस्, विषयमा ध्यान आकर्षण भइसक्यो विषयमा।
अब म विषयतिर लागेँ। अब यो नीति तथा कार्यक्रममा खानेपानी पूर्वाधारतर्फ मेरो एउटा पोइन्ट चाहिँ अलिक छुटे जस्तो, अलिकति त्यो भएको भए अलिकति बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई। अब यसो पढ्दै जाँदाखेरि खानेपानीमा चाहिँ हाम्रो गौरादहको शुद्धता मापन गर्नको लागि चाहिँ हाम्रो गौरादहबाट लगभग 8-9 वटा आयोजनाबाट 6 महिनामा लगभग तपाईँको 70-80 हजार जति पैसा चाहिँ बाहिर जाने रहेछ। यो चाहिँ खानेपानी शुद्धता गर्न इटरी, विराटनगर कता कता जानुपर्ने रहेछ। यो चाहिँ हाम्रो गौरादहमै एउटा ल्याब ल्याउने एउटा चाहिँ नीति राखेर एउटा चाहिँ तपाईँको त्यही खानेपानी आयोजनाबाट चाहिँ आउने पैसालाई चाहिँ तपाईँको एउटा ल्याब टेक्निसियन राखेर काम गर्न पाइएको थियो भने धेरै राम्रो हुन्थ्यो। यो किन नीति तथा कार्यक्रममा अट्न सकेन अथवा मैले नभेटाएको हो कि कुनै शीर्षकमा त्यो पनि लुकेको छ कि भनेर एउटा ध्यानाकर्षण गर्न चाहन्छु। साथै यो भवन तथा डिजाइनर भन्ने एउटा भवन तथा संरचनामा पोहोर मैले संशोधन प्रस्तावै हालेको थिएँ। यो ड्रइङ चाहिँ घरको चाहिँ ड्रइङ फ्री गरिदिनुपर्छ नगरपालिकाले भनेर भनेको थिएँ। अहिले त्यो कुनै पनि सङ्घ संस्थाले तपाईँको हामीलाई नगरिदिने भएको कारणले यसपालि पनि नीति तथा कार्यक्रममा आयो जस्तो लाग्यो। यो चाहिँ गौरदहा नगरपालिका विशुद्ध सेवामूलक संस्था हो। हामी स्थानीय सरकार भनेको झ्यालबाट देखिने, बाटामा हिँड्दा ठोकिने सरकार हो। यो चाहिँ हामीले गौरदहा नगरपालिकामा तपाईँको चाहिँ हामीले घर नक्सा चाहिँ फ्री गर्न सक्यौँ भने यसका पनि धेरै मापदण्डहरू होलान्, हामीसँग प्राविधिक कम हुनुहुन्छ होला, तर हामीले 6-7वटा डिजाइनमा चाहिँ घर नक्सा तयारी गरेर राख्ने, उहाँहरूलाई त्यो डिजाइन मन पर्यो भने उहाँहरूलाई फ्रीमा गर्न सकिन्छ, उहाँहरूलाई त्यो मन परेन भने उहाँहरूले आफ्नो अनुकूलतामा बनाउन सक्नुहुन्छ, त्यो गर्न सकिन्थ्यो। त्यो चाहिँ किन गर्न सकिएन यो सेवामूलक कार्यमा? यति गर्दा सबै चाहिँ हाम्रो चाहिँ तपाईँको घर नक्सा चाहिँ तपाईँ पास गरेर कानुनी दायरामा, करको दायरामा आउनुहुन्थ्यो। यो कुरा म अवगत गर्न चाहन्छु। साथै यो योजना तर्जुमा तथा पूर्वाधारमा चाहिँ मैले नबुझेको एउटा छ, म त्यसलाई चाहिँ अलिकति प्रस्ताइदिनु न सभाध्यक्ष महोदयलाई अनुरोध गर्छु। योजनाहरूको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण कार्यका लागि कानुनी एवं संस्थागत संयन्त्र विकास गरी योजना अनुगमन प्रक्रियामा प्रभावकारिता वृद्धि गरी उच्चतम नतिजा प्राप्त गरिनेछ भनिएको छ। यसको चाहिँ तपाईँको नगर उपप्रमुख नै अनुगमन समितिको संयोजक रहने कुरा स्थानीय सरकार सञ्चालन ऐनले प्रष्ट रूपमा भनेको छ। यसको साथै यसको सँगसँगै स्थानीय सरकार सञ्चालन ऐनले दिएको सँगसँगै अर्को पनि एउटा चाहिँ तपाईँको कुनै प्र्याक्टिस गर्न खोजिएको हो कि त्यस्तै बराबरीको भनेर एउटा म प्रश्न सोध्न चाहन्छु। यो त्यस पछाडि भनेको आर्थिक विकासतर्फ यो हाम्रो माटो परीक्षण, तपाईँको यो किसानलाई दिने अनुदानहरू, बिउ बिजनको अनुदान, यो हाम्रो तपाईँको उपकरणहरूका अनुदानहरू धेरै आएका छन्। तर यहाँ सबैभन्दा ठुलो खड्केको विषय चाहिँ तपाईँको हामीले अनुदानहरू दिँदा दिँदै हाम्रो बजारीकरण चाहिँ हामीले किन गरिदिन सकेनौँ, बजारीकरणका शब्दहरू यहाँ किन राखिन सकिएन, मूल्य निर्धारणका कुरा किन राखिन सकिएन भन्ने कुरा म प्रश्न सोध्न चाहन्छु। जस्तो अहिले यहाँ अर्ग्यानिक सब्जीहरू उत्पादन गर्ने हाम्रो आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ, हामी पनि किसानकै छोरा, हामी पनि घरमै पनि तपाईँको उत्पादन हुन्छ। त्यो हामीले बजारमा लगेर चाहिँ तपाईँको फर्सीका मुन्टा बेच्ने ठाउँ हुँदैन। हामी लुकेर त्यो सडकको पिच गाडी गइरहेको ठाउँमा हामी लुकेर त्यो चाहिँ तपाईँको छेउमा कुनामा हामी बसेर चाहिँ तपाईँको तरकारी बेच्नुपर्ने अवस्था छ। यो अवस्थालाई निरुत्साहित गर्नलाई स्थानीय उत्पादनको स्थलहरू किन बनाउन सकिँदैन? गौरादह चाहिँ तपाईँको एउटा प्र्याक्टिसको रूपमा गौरादह बजार, स्कुल चौन बजार, गल्डुवा बजार लगायत दुई तिनवटा बजारमा यो प्र्याक्टिस गरौँ न। स्थानीय उत्पादन चाहिँ स्थानीय चाहिँ तपाईँको उत्पादककर्ताले आफैले बेचेर मूल्य चाहिँ तपाईँको उचित मूल्य उसले लिन सक्ने वातावरण किन बनाउन सकिएन र सकिँदैन? यो प्र्याक्टिस किन गर्न सकिएन? यो हाम्रो वार्षिक नीति तथा कार्यक्रममा यो किन समावेश हुन सकिएन भनेर प्रश्न सोध्न चाहन्छु। साथै एउटा छुटेछ मेरो यो राजस्व आर्थिक विकासतर्फ यो राजस्वमा यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कारोबार गर्ने, पानीको धारा, बिजुली बत्ती जडान गर्ने, मालपोत कार्यालयमा घर जग्गा पास गर्नेहरूलाई नगरपालिकाको सम्पत्ति कर, घर बहाल कर लगायत कर चुक्ता प्रमाणपत्र अनिवार्य गर्ने व्यवस्था गरिनेछ भनेर भनिएको छ। यो घर जग्गा पास गर्दाखेरि ब्याङ्कहरूमा कारोबार गर्दाखेरि त यो उचितै हुन्छ, तर त्यो घरमा पानीको धारा जोड्ने, बिजुली बत्तीसम्म पनि घरमा मिटर नभएका मानिसहरूलाई तपाईँको घरमा मिटर राख्नको लागि पनि तपाईँको मालपोत कर चुक्ता चाहिँ अनिवार्य गरियो भने यो सर्वसाधारणहरूको हितमा हुन्छ कि अहितमा हुन्छ भनेर प्रश्न पनि सोध्न चाहन्छु। किन भन्नुहुन्छ भने यो हामीले कृषि उपकरणहरू लिने, अनुदान लिने विशिष्ट कुराहरूमा त यो तपाईँको कर चुक्ता गर्नु अनिवार्य नै छ, लिनु पनि पर्छ। तर तपाईँको चाहिँ एउटा धारा जोड्नलाई बिजुली बत्ती तपाईँको जडान गर्नको लागि चाहिँ यो कति उचित हुन्छ? त्यो आर्थिक वर्षसम्म तिर्ने नैसर्गिक अधिकार त नेपालको संविधानले तोकेको नै छ जस्तो पनि मलाई लाग्छ। यो कुरा अवगत गर्न चाहन्छु। साथै यो पशुपन्छीमा माछाका भुरा वितरण गर्ने भन्ने एउटा तपाईँको माछामा आत्मनिर्भर बनाउनलाई गौरदह नगरपालिकालाई आत्मनिर्भर बनाउनलाई त्यो एउटा विषयवस्तु रहेछ। यो माछालाई आत्मनिर्भर बनाउनको लागि सभाध्यक्ष महोदय लगायत सम्पूर्ण नगरसभा सदस्यहरूलाई म एउटा कुरा ध्यान आकर्षण गर्न चाहन्छु। माछा पोखरी व्यवस्थित बनाउनु पर्यो। माछा पोखरी खन्न प्रोत्साहन कसरी गर्न सकिन्छ? अनुदान दिएर गर्न सकिन्छ कि अरू अरू कुनै उपाय छन्? त्यो कुरा चाहिँ यहाँ प्रष्ट लेखिएको छैन। माछा मात्रै तपाईँको भुरा मात्रै वितरण गरेर माछा पोखरी नै भएन भने त्यो माछा कहाँ हाल्ने भन्ने विषय पनि एउटा खट्किलो विषय रहन्छ। यसमा म अलिकति ध्यान आकर्षण गर्न चाहेँ। साथै यो सहरी तथा गरिबी निवारण, उद्योग, श्रम र रोजगारी भन्ने एउटा शीर्षक छ। त्यसमा चाहिँ मैले आफ्नो धारणा राख्छु। सभाध्यक्ष महोदय, यो निर्माण मजदुरहरूको लागि, यो निर्माण मजदुरहरू चाहिँ मैले गत नगरसभामा पनि कुरा उठाएको थिएँ। यो दुर्घटना चाहिँ निर्माण मजदुरहरू बेसी दुर्घटना भएर अपाङ्ग हुने, तपाईँको कसैले त तपाईँको चाहिँ पुरै पूर्ण रूपमा अपाङ्ग भएको पनि पाइएको छ। यो बिचमा हामी निर्वाचित भइसके पछाडि त्यो एउटा घरको मूली तपाईँको चाहिँ श्रम गर्ने मान्छे चाहिँ पूर्ण रूपमा अपाङ्ग भएपछि उसको परिवारको अवस्था कस्तो होला? यो हाम्रो 2 नम्बरमा एकजना बहिनी हुनुहुन्छ, 11-12मा पढ्नुहुन्थ्यो, उहाँ ड्रप आउट हुनुभएछ। अस्ति नै आउनुभयो, मसित त अब पढ्ने पैसै छैन, बाबा पनि त्यस्तो हुनुभयो भन्नुभयो। मैले त हाम्रो वडाले कुनै एउटा व्यवस्था गर्छ, तपाईँ पढ्नलाई अर्को वर्षदेखि कन्टिन्यू गर्नुहोला भनेर मैले उहाँलाई भनेँ। यस्तो तपाईँको ठेकदारहरू हाम्रो गौरदहा नगरपालिकामा काम गर्ने यो निर्माणका ठेकदारहरू लगायत स्थानीय ठेकदारहरूलाई पनि सूचीकृत गरेर चाहिँ तपाईँको काम गर्ने मजदुरहरूको चाहिँ बिमा गर्न सकियो भने एकदम राम्रो हुने थियो। यो कुरा तपाईँको किन अट्न सकिएन? यस्ता कुराहरू अरू अरू नगरपालिकाले पनि प्र्याक्टिसको रूपमा गरिरहेका छन्, उहाँहरूले को सिकेर पनि हामीले गर्ने हो। यस्तो कुरा चाहिँ आगामी दिनमा यस्तो कुरालाई फेरि तपाईँको नीति तथा कार्यक्रममा समावेश गरियोस् भनेर भन्न चाहन्छु। साथै यो गौरदहा नगरपालिकाबाट हामी जनप्रतिनिधि निर्वाचित भइसके पछाडि पनि हाम्रो तालिमहरू धेरै तालिमहरू दिइरहेका छौँ। त्यो तालिमको उपयोगिता चाहिँ तपाईँको शून्य जस्तै देखिएको जस्तो लाग्छ मलाई। तालिम चाहिँ लिने, तर तपाईँको उहाँहरू चाहिँ कुनै पेसा तपाईँको यहाँ गर्न पनि नचाहने, आफै स्वावलम्बी बन्न पनि नचाहने र वैदेशिक रोजगारीमा जाँदा पनि त्यो चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन नभएको जस्तो मैले महसुस गरेको छु। यो अहिलेको तपाईँको बजारको माग के छ र तपाईँको हामीले गर्न सक्ने वैदेशिक रोजगारको माग चाहिँ तपाईँको हाम्रो श्रमजीवी हाम्रो नगरपालिका अथवा देशै श्रमजीवी भएको विदेशमा पनि हाम्रा युवाहरू रोजगारको सिलसिलामा जाँदाखेरि चाहिँ के कुराको माग छ विदेशमा र स्वदेशमा पनि उहाँहरूले के कुरा चाहिँ तालिम लिएर हामीले दिएको तालिमबाट चाहिँ उहाँहरूले चाहिँ रोजगार बन्न सक्नुहुन्छ भन्ने कुराहरूको चाहिँ पहिला रिसर्च गरेर तालिमहरू दिनको लागि चाहिँ यसपालि म अनुरोध गर्दछु। यो तालिम अहिलेसम्म दिएको तालिमहरू चाहिँ खासै उपयोगिता भएर श्रममा जोडिनु भएको जस्तो लागेको छैन। नीति तथा कार्यक्रममा आइसके पछाडि आगामी दिनमा यो कुरालाई पनि महसुस गरेर गरिदिनु हुन, बजेट विनियोजन गरिदिनु हुन ध्यान आकर्षण गर्न चाहन्छु। साथै एउटा सामाजिक विकासतर्फ यो लामो लामो समय चाहिँ बिदामा रहनुहुने शिक्षकहरू जस्तो दुर्घटना भएर कोही तपाईँको पढाइको सिलसिलामा विदेशतिर छोराछोरी विदेशमा भएर विदेश पनि जानुभएका शिक्षकहरूको, त्यो शिक्षकहरू तपाईँको विद्यालयमा चाहिँ शिक्षकहरूको दरबन्दी छ, उहाँहरू बिदामा छुट्टीमा जानुभयो, 1 वर्ष बिदा, 6 महिना बिदा अथवा 2 वर्ष बिदा, यो नियम कानुनले के भन्छ त्यो अन्तर्गत चाहिँ तपाईँको बिदामा जानुभएका शिक्षकहरूको चाहिँ रिप्लेसमा यहाँ चाहिँ स्कुलमा चाहिँ अरू शिक्षकहरू राख्नको लागि के कस्तो योजना ल्याइएको छ? अहिले अब जस्तो हाम्रो सरस्वती आधारभूत विद्यालयमा एकजना शिक्षिका बिदामा बस्नुभएको छ, 1 वर्ष बिदामा हुनसक्छ सायद, उहाँ अहिलेसम्म पनि तपाईँको त्यहाँ अर्को शिक्षक हाम्रो नगर शिक्षाबाट चाहिँ पठाउनु भएको छैन। यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ भनेर एउटा प्रश्न पनि सोध्न चाहन्छु। साथै अहिले हामीले नगरपालिकालाई नै बालमैत्री घोषणा गर्नलाई अगाडि हामी बढिरहेका छौँ। धेरै तपाईँको नगर हाम्रो एक र दुईमा त सम्पूर्ण तयारी नै लगभग लगभग पुरा भइसकेको अवस्था पनि छ। साथै यो बालमैत्री घोषणा गर्दाखेरि स्कुलमा चाहिँ तपाईँको बालमैत्री पूर्ण रूपमा चाहिँ तपाईँको बालमैत्री क्लासहरू भइसकेको छैन, बालमैत्री शौचालयहरू भइसकेको छैन, हाम्रो अपाङ्ग मैत्री तपाईँको चाहिँ क्लासरुमहरू पनि छैनन्। हो यसको लागि चाहिँ बजेट विनियोजन गर्दाखेरि तपाईँको चाहिँ यसपालि कति मात्रामा र कसरी चाहिँ गर्न सकिन्छ, यो तपाईँको बालमैत्री घोषणा मात्रै हुने हो कि अथवा यस्ता कुरालाई पनि महत्त्वका साथ अगाडि बढाइन्छ भनेर एउटा प्रश्न पनि सोध्न चाहन्छु। साथै यो सूचना तथा सञ्चार प्रविधिमा यो गौरदहा नगरपालिकाले सूचना तथा सञ्चारमा चाहिँ ठुलो रकम चाहिँ खर्च भएको देखिन्छ विगतमा। यो चाहिँ तपाईँको हाम्रो एउटा वेबसाइट पनि छ, तर योलाई पनि अझै प्रभावकारिता बनाउनलाई आफ्नै एउटा मोबाइल एप चाहिँ अहिले सबैको हात हातमा एन्ड्रोइड मोबाइल फोन छ, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूको, अझ तपाईँको हामी युवाहरूको भन्दा पनि अहिले घरमा रहनुभएका ज्येष्ठ नागरिकको हातमा पनि तपाईँको उहाँहरूसँग पनि एउटा एन्ड्रोइड मोबाइल छ। त्यो भएको कारणले हामीले एउटा एप चाहिँ बनाउन सकियो भने खासै त्यस्तो धेरै महँगो पर्छ जस्तो पनि लाग्दैन मलाई। त्यो 5-7 लाख अथवा त्यो हेरेर हुन्छ होला, त्यस्तो एप बनाउन पाइयो भने त्यो एपले चाहिँ तपाईँको हामीले गौरदहा नगरपालिकाले एक हप्तामा अथवा एक महिना कति राजस्व उठायो, कतिवटा चाहिँ तपाईँको चाहिँ हामीले गर्नुपर्ने कुराहरू गऱ्यौँ, हाम्रो कतिवटा अनुगमन भयो, यस्ता कुराहरू सबै कुराहरू राख्न सकिन्थ्यो। हो यस्तो चाहिँ कुरामा चाहिँ अलिकति ध्यान दिएर बजेट विनियोजन यो कुरामा चाहिँ धेरै म महसुस गरेको, म निर्वाचित भएदेखि नै महसुस गरेको यो कुराहरू आइरहेको छैन। यो कुरा चाहिँ यसपालि तपाईँको हाम्रो बजेट विनियोजन हुँदा यसलाई पनि प्राथमिकताका साथ अगाडि बढाइयोस् भनेर चाहिँ म भन्न चाहन्छु। साथै गौरदहा नगरपालिकाले हाम्रो यो खेलकुदको विषयमा गत नगरसभामा पनि बोलेको थिएँ। यो खेलकुद चाहिँ पूर्ण रूपमा खेलकुद राम्रो भइरहेछ, खेलाडीहरू पनि उत्पादन भइरहेका छन्, तर अलिकति खेलकुदलाई अझै व्यवस्थित गर्न सकिएन कि भन्ने एउटा भित्रदेखि नै मेरो एउटा चाहिँ तपाईँको मलाई लागेको कुरा हो। अझै योभन्दा राम्रो गर्न सकिन्थ्यो। खेलकुद सम्बन्धी अलिकति छलफल पनि भएन। म यो सम्मानित नगरसभामा एउटा कुरा जानकारी गराउन पनि चाहन्छु। म एउटा खेलकुद उपसमिति कि के समथिङ केमा मलाई सदस्य राख्नु भएको छ, हाम्रो सन्तोषजी हुनुहुन्छ उहाँ त्यसको संयोजक। त्यो चाहिँ जुन वर्ष तपाईँको चाहिँ मलाई पत्र आयो त्यो वर्ष मात्रै मिटिङ भएको छ क्या, त्यो सुरुको वर्ष हो। त्यहाँदेखि एउटा छलफल, एउटा मिटिङ, एउटा केही नै बसेको छैन। यस्ता समितिहरू बन्छन्, त्यो समितिले चाहिँ कामै नगर्ने, तपाईँको छलफलै नराख्ने, हामीले कमसेकम सुझावसम्म पनि दिन नसक्ने अवस्थामा रहेको कारणले गर्दाखेरि यस्ता समितिहरूको औचित्य चाहिँ के हो? अनि तपाईँको अहिले खेलकुद हुँदाखेरि जुन हामीले तपाईँको यो भनेका कुराहरू चाहिँ किन तपाईँको अक्षरांश पालना गर्नुपर्छ त भन्ने छैन, तर पनि करेक्सन त गर्न सकिन्छ नि त, किन करेक्सन भइरहेको छैन? यो कुरा म सोध्न तथा भन्न चाहन्छु। हस्त, धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, नगरसभा सदस्य श्री शङ्कर कटेलले नीति तथा कार्यक्रम र समसामयिक विषयमा जुन ध्यान आकर्षण गराउनु भयो त्यसको लागि म नगरसभा अध्यक्षको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जुन ध्यान आकर्षण गराउनु भएको छ यो हिमाल चोक सडकको बारेमा, यो शनिबारको कुरा हो, मैले बुझेसम्म शनिबारको दिन त्यहाँ बेस फिजाउने कार्यक्रम छ भन्ने मैले सुने हो। र हाम्रो मुख्य इन्जिनियर र वडा नम्बर 2 को वडा सदस्य उत्तम बस्नेतज्यू त्यहाँ पहिला एकपल्ट निरीक्षण गरेर त्यो सडकको 3 किलोमिटर बाटो हिँडिसक्नु भएको पनि मैले बुझे हो। खाना खान आइसकेपछि सडकको बेस हाल्ने काम अथवा त्यसलाई फिजाउने पानी गर्ने काम भयो। बिदाको दिन भए पनि इन्जिनियरहरू बिहानभरि खट्या थिए। खाना खाएको बेला कति अलिकति समय उठेन होला, टेलिफोन उठेन होला, अलि थकाइ पनि लाग्यो होला, त्यसैलाई इस्यु बनाउनु उपयुक्त हुँदैन। र पनि निर्माण कार्य चाहिँ फितलो हुनु हुँदैन, स्तरयुक्त हुनुहुन्छ र यसका विभिन्न प्रक्रियाहरू हुन्छन्। अब धेरै दुःख दियो ठेकदारले भन्ने कुरा यो चाहिँ नगरपालिकाको ठेक्का मात्रै होइन, सङ्घीय ठेक्का लगाएका पनि यो समस्या छ। हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनले हामीले तुरुन्तै जस्ताको तस्तै कारवाही गर्न सकिँदैन, त्यसलाई पनि गर्नुपर्छ। तपाईँले त त्यो देख्नुभयो, भानुमार्ग मेरो घर अगाडिबाट जान्छ, 4 महिना भयो अहिलेसम्म बाटो अवरुद्ध छ, नगर प्रमुखकै घर अगाडि। कारवाही गर्ने पनि ठाउँ छैन, काम पनि अगाडि बढ्दैन, गरे जस्तो गर्छ, करायो भने म सकिहाल्छु सकिहाल्छु भन्छ, असार मसान्त हुन लाग्यो। अब त्यो क्षेत्रफल पनि नपाइने अवस्था भइरहेछ अहिले। र हिँड्ने त कुरै छोडिदियो, खेत किनभने खेत खनेर खाल्डो बनाइदिएको छ नालीमा भने यी समस्याहरू हाम्रो कानुनी प्रक्रियाका पनि समस्याहरू हुन्, तर पनि हामी सजग छौँ। अर्को निर्माण प्रक्रियामा त्यसको स्ट्यान्डर्ड, त्यसको क्वालिटी र क्वान्टिटी भन्ने कुरो अहिले मापन गर्ने बेलै भएको छैन, किनभने हामीले भुक्तानी दिनुभन्दा अगाडि त्यसलाई ल्याब टेस्ट पनि गराउनु पर्ने हुन्छ, क्वालिटी क्वान्टिटी पनि नाप्नुपर्ने हुन्छ, तर बेलैमा पहिला सतर्क गराउनु ठिक हो। यो ठेकेदार कम्पनी जुन छ साइला कन्स्ट्रक्सन, यसले नगरपालिकालाई दुःखै दिएको छ, तर पनि हामीले अहिले कारवाही गर्न सक्ने अवस्थामा छैनौँ। गत वर्षको अघिल्लो वर्षको काम पनि अहिलेसम्म कालोपत्रे गरेका छैन। वार्ड नम्बर 2 को टेलिकम मार्ग उही कम्पनी त्यही हो, त्योभन्दा अघिल्लो वर्ष पनि गरेका छैन। तर अब यो कानुनले गर्दा उसैको बिलो भएर उसलाई हामीले ठेक्का सम्झौता गर्न बाध्य भयो र हामीहरूले ठेक्का सम्झौता रोक्यौँ, धेरै दिन पनि रोक्यौँ, पहिला काम छ कति मात्रै गर्ने भनेर, त रोकेर पनि भएन। 9 नम्बरमा पनि त्यो समस्या छ, 2 को पनि त्यो समस्या छ, 3 को पनि त्यो समस्या छ। र अहिले हामीहरूको नीति भनेको चाहिँ उसलाई भर्सक फकाएर काम गर्ने लगाउने हो, फकाएर काम लाउने, तर पैसा चुकेर नदिने, काम चाहिँ लगाउने फकाएर गर्ने, तर चुकेर पैसा बढ्ता नदिने। भोलि कारवाही गर्नु पर्यो भने हामीलाई त्यसलाई सुधार्नु पर्यो, रि गर्नु पर्यो भने पनि गर्ने अवस्था सिर्जना गर्ने भन्ने हिसाबले नै अहिले काम लाइँदैछ। त्यहाँको गुणस्तर कस्तो छ भन्ने कुरो मैले पठाएको थिएँ, फेरि हिजो प्रशासकीय अधिकृत जानुभयो, प्रमुख पनि जानुभयो, इन्जिनियरलाई पनि पठाएको थियो, वडाध्यक्षजी पनि जानुभयो। त्यो अलिकति गुणस्तरहीन छ भन्ने कुरो रिपोर्ट आइसकेको छ। त्यसलाई हामी अब अगाडि त्यसलाई त्यसलाई सुधार लगाउने कुराहरू हुन्छन्। कतिपय काम गर्दाखेरि त्यसलाई चाहिँ तपाईँहरूले जुन काम गर्नु छ, मोनिटरिङ गर्नुभएको छ, खबरदारी गर्नु छ, त्यसको लागि म धन्यवाद। गर्नुपर्ने यही हो, जनप्रतिनिधिले गर्नुपर्ने हो, सूचना दिनुपर्ने हो। तर सूचना दिँदाखेरि तुरुन्त मान्छे आएन भनेर रिसाउने पनि होइन, फेरि आफै बरु काम रोक्या भए राम्रो हुन्थ्यो। दुई चारजना साथीहरू यो काम चाहिँ तपाईँ रोक्नुहोस्, हामी अब दिँदैनौँ बढ्न भने भए, अनि त्यसले चाहिँ आफू काम रोकेपछि चाहिँ अलिक उसलाई अलिक राम्रो काम गर्थ्यो, त्यो गर्ने हो। तर फेरि काम रोक्ने भनेर चाहिँ पुरै हप्काउन थाल्यो भने ठेकेदार गइदियो भने पनि समस्या हुन्छ। र यस कुरालाई चाहिँ हामीले संयम पनि हुनुपर्छ, काम पनि गराउनुपर्छ। त्यस कुराको हामीलाई ध्यान, नगरपालिकाको ध्यान आकर्षण भइसकेको छ, नगर प्रमुखको ध्यान आकर्षण भइसकेको छ, त्यसलाई कसरी काम गर्ने भने अब यसमा यसलाई अहिले हामीहरूले ध्यान आकर्षण नभएको भए त्यो ठिक गर्यो जे गर्यो भने भए त्यो ठिक छ गुनासो, त्यसरी गुनासो सुनाउनु पनि पर्छ। टेलिफोन कहाँ कहाँ गर्नुभयो, मलाई गरे भए पनि राम्रै हुन्थ्यो, किनभने नम्बर छैन कि हाम्रो अब शङ्करजीसँग मेरो गरे भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, म तुरुन्तसँगले एक्सन लिन्थेँ होला। अब त्यस्तो कुरामा नगर प्रमुखलाई जानकारी गराउने चाहिँ अलिकति बानी बस्यो भने राम्रो हुन्छ। नगर प्रमुखले त्यसलाई चाहिँ यो चाहिँ लापरवाही भयो भनेर सुनेपछि चुप लाएर बस्दैन भन्ने कुरा म गराउँछु। र यसलाई अब पालिकाले गर्ने काम, प्रशासनले गर्ने, इन्जिनियरले गर्ने काम आफ्नो ठाउँ कानुन नियम अनुसार र त्यो बाटोलाई गुणस्तरीय बनाउने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा म ध्यान आकर्षण भएको कुरा जानकारी गराउँछु। यो खानेपानीको ल्याबको विषय आएको छ। अहिले गौरादह नगरपालिकामा बृहत खानेपानीको आयोजना अगाडि बढिराखेको छ। 1, 2, 3 नम्बर वार्डको लागि सहलगानी मार्फत 34 करोडको योजना हो। त्यसमा पनि गत वर्ष 5-7 ठेक्का लागिसक्यो होला, ठेक्का लागिसकेर यसपालि पनि विनियोजन हुन्छ। त्यो खानेपानी सम्पन्न भएपछि त्यसमा स्वतः ल्याब हुन्छ। यो अहिले ल्याब उता हामीले लाने र नयाँ बजेट बनाएर र खानेपानीमा अहिले नगरपालिकाभित्र सङ्घीय सरकारले मलाई डिटेली त आएको छैन, तर पनि लगभग लगभग 8वटा 7वटा खानेपानीलाई 20 लाखभन्दा 20 करोडभन्दा माथि पैसा विनियोजन भएको छ। हामीहरूको सबै खानेपानीहरू वाडै पछि 3 करोडको दरले भएको छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर खानेपानीलाई पनि 1 नम्बर वार्डलाई पनि 3 करोड छ। त्यहाँदेखि 4लाई 4, 5, 6को 5 नम्बरमा छन् दुईवटा खानेपानी, त्यहाँ पनि 3 करोड छ। 6 नम्बरमा पनि 3 करोड छ, 9 नम्बरमा पनि 3 करोड छ, 7 नम्बरमा पनि 3 करोड छ। यो पैसा त्यसरी चाहिँ विनियोजन भएको देखिएको छ। त्यसको कार्यान्वयन पक्ष गएपछि हामी त्यसमा त्यो कार्यक्रममा ल्याब पनि बनाउन सक्ने अवस्था छ। त्यसलाई अलिक पछाडि हामीले कुर्नु छ। हामीले नीति कार्यक्रम चाहिँ हामीहरूले गर्ने कुरालाई मात्रै लेख्ने भएको हुनाले र अब ध्यान आकर्षण गरेर सबै कुरा समेट्न सकिएन, यो आकर्षण भएको छ, यतातिर हामी ध्यान दिनेछौँ। योजना तर्जुमा अर्को संरचना हुने हो कि भन्ने जुन भन्नुभएको छ अनुगमनको कुरामा, वास्तवमा अनुगमन कानुनी रूपमा उपप्रमुखको संयोजकत्वमा हुन्छ समिति, तर हामी त्यतिले मात्रै अब सन्तुष्ट नहुने भन्ने हाम्रो धारणा हो। अब यो समिति नै बनाएर होइन, योजना तर्जुमाको अर्को एउटा पाटो हामी नियम बनाउँछौँ, प्रमुख सहितको टोलीले पनि योजना तर्जुमा गर्ने र त्यसमा चाहिँ ध्यान आकर्षण गर्ने। अब तपाईँ यस्ता गुनासोहरू जुन आउँछन् त्यसलाई गर्न भन्न खोजिया हो, त्यसमा सबै कुरा त डिटेली लेखिँदैन, त्यसलाई नयाँ संरचना बनाउने हो। इन्जिनियर, प्रशासकीय अधिकृत, प्रमुखको पनि हामीहरूले संरचना बनाएर योजनालाई अलिक अझ प्रभावकारी बनाउने, योजना तरलाई अनुगमनलाई प्रभावकारी बनाउने भन्ने हाम्रो कुरा हो। यो माटो परीक्षण अनुदान विषयहरूको, यो कृषिको विषयहरू आयो। यो माटो परीक्षण त हामी निःशुल्क नै गराउने हो, त्यो सबै माटो परीक्षण नगरिकन बाली राम्रो हुँदैन। तर बजारीकरण भन्ने कुरा चाहिँ बजारीकरणमा हामीले अगाडि बढाइसकेका छौँ। सामान्यतया हामीले बजारीकरण भनेको कोल्ड स्टोर बनाइदिनु पर्ने हो। कोल्ड स्टोर अहिले हाम्रोमा 7वटा कोल्ड स्टोर बनिसक्यो असार वसन्तमा। सहकारी मार्फत ती 4वटा कोल्ड स्टोर र हामीहरूले आफू कृषि बजारमा 3टा कोल्ड स्टोर बनाउँछौँ सानो सानो। कृषकहरूले त्यहाँ चाहिँ अलिकति शुल्क तिरेर, विद्युत शुल्क त तिर्नै पर्छ, र आफ्नो चाहिँ सामग्री स्टोर गर्न सक्नुहुन्छ। कृषि बजार स्थापना गरेको छ, त्यहाँ लगेर बेच्न सक्नुहुन्छ। उहाँहरूलाई बेच्नलाई प्रतिबन्ध लगाइँदैन, अर्कालाई बेच्न। अब त्यो चाहिँ के हुन्छ भने मुन्टा लगेर बजारमा बेच्न लाज लाग्नेले त अब तरै बेच्ने भयो बिचौरे हेर्ने, किनभने लाज मान्ने पनि हाम्रो चलन छ नि त। तर मेरो उत्पादन म गएर बेच्छु भन्यो भने त्यस्तो खालको बजारमा ठाउँ पाइएन भने त्यो ध्यानाकर्षण गराउनु पर्यो नगरपालिकाले। कृषि बजार हामीले बनाएका छौँ, बजारमा टहराहरू बनाएका छौँ, कृषकहरूलाई चाहियो, कृषि समूहलाई चाहियो एउटा कोठा हो भने हामीले कोठा उपलब्ध गराउन सक्छौँ। त्यहाँ हामीहरूले कोठा उपलब्ध गराउँछौँ भन्दा पनि अहिलेसम्म प्राप्त कसैले पनि त्यहाँ हामी सञ्चालन गर्छौँ भनेर आएको पनि छैन। अब त्यसलाई के गर्नुपर्छ हामी छलफल गरौँला। वैकल्पिक वित्तीय संस्था, यो पानीको धारा जोड्ने भनेको यो त्यहाँ प्रिन्टमा के भयो, यो चाहिँ त्यसरी भन्न खोजे होइन। जसले घर नक्सा नबनाइकन, घर अभिलेखीकरण नगरिकन बिजुली र पानी जोड्न आउँछ भने त्यस्तोलाई त्यो नगरिकन नजोड्दै भन्ने हो। हामीहरूले त्यो यहाँको सिफारिस बिना नजोड्ने भन्ने हो। र त्यो सिफारिस चाहिँ जसले घर अब अभिलेखीकरण गर्दा पक्का घर बनाएर छ, अभिलेखीकरण पनि गर्दैन, घर नक्सा पास पनि नगरिकन बनाएको छ भने त्यो धारा बिजुली चाहिँ जोड्न नदिएपछि चाहिँ त्यतापट्टि आउनु पर्यो। घर नक्सा चाहिँ अभिलेखीकरण पहिलाको छ भने अभिलेखीकरण, नभए नक्सा पास गरेर बनाउने पद्धतिलाई ल्याउनको लागि, त्यो दायरामा ल्याउनको लागि हामीले अलिअलि त्यस्ता निर्णयहरू गर्नुपर्ने हुन्छ। मालपोत तिर्न के अरे रजिस्ट्रेसन गर्न जाँदै त्यो चाहिँ सबै भने होइन, त्यो हामीले अन्य कुरा धारै जोड्नको लागि भने त घरै अभिलेखीकरण छैन भने त जोड्नु पऱ्यो। सिफारिस बिना नगर्दै भनेपछि त सिफारिस लिन आउँदाखेरि त अभिलेखीकरणको लिएर आउनु पऱ्यो, अभिलेखीकरण गर्नु पऱ्यो कि त नक्सा पास गरे हुनु पऱ्यो, नभए सिफारिस पाउँदैन भन्न खोज्या हो। त्यसमा चाहिँ त्यो अर्थ अलिक क्लियर सबै कुरो खोलेर नलेखेर त्यस्तो भयो होला। अब यो माछाका भुरा अहिले उपलब्ध गराउने, पोखरीलाई अनुदान पहिला हामीले चाहिँ धेरै प्रयोग गऱ्यौँ, तर त्यो चाहिँ अलिकति दुरुपयोग भयो। बजेटलाई पनि हेर्नुपर्ने। अब यो चाहिँ नीतिगतमा कसरी त्यो आत्मनिर्भर बनाउने भन्दा भोरा दिएर भए पनि, सहयोग दिएर भए पनि भनेर सबै थोक पोखरी खन्न पनि दिएर अनि त्यहाँदेखि चारो पनि दिएर आत्मनिर्भर हुँदैन, त्यो प्रोत्साहन गर्ने हो, तालिम दिने हो। ती तालिमका कार्यक्रमहरू छन्, कृषकहरूलाई तालिम दिने हो र माछा पाल भनेर चाहिँ आत्मनिर्भर गराउने भन्ने त्यसको मनसाय हो। गरिबी निवारण यो निर्माण मजदुरहरूलाई वास्तवमा निर्माण व्यवसायीले टेम्पोररी मजदुरलाई त भन्न सकिँदैन, यदि त्यो मासिक रूपमा छ भने उसले अनिवार्य बिमा गराउनै पर्छ। त्यो चाहिँ बिमा नगराएर अब उसले काम लाउन पाउँदैन। त्यस्तो भयो र सधैँभरि मजदुर राखे, नियुक्ति गरेर थायी रूपले राखे, अस्थायी रूपले करारमा राखे मजदुर छ भने उसले बिमा गराउनै पर्छ, त्यो कानुनी बाध्यता उसको हुन्छ बिमा। र हामीहरूले त्यसैले यसपालि माइक्रो इन्सुरेन्स गरायौँ। विपन्न परिवार भन्दा प्रत्येक वार्डमा यस्तै मजदुरहरूको माइक्रो इन्सुरेन्स गराएको, कुन कुन वार्डबाट चाहिँ राम्रोसँगले आएन भनेर 11 जना मान्छे नै पुगेन हाम्रोमा, वडाध्यक्षहरूले बुझ्नु पनि भएन। र अघि बिहानै पनि हाम्रो बजेटले भ्याएन, ए के अरे उब्रिने भएर चाहिँ मलाई सोधेको थियो। जतिजनाको हामीहरूले 225 जनाको नाम पठाएको थियौँ, 225 जनालाई 2 वर्ष गरिदिनु भन्ने मैले अब एकैचोटि 2 वर्षको इन्सुरेन्स भयो, किनभने अर्को वर्षलाई पनि हामीले कार्यक्रम राख्छौँ, त्यसलाई त्यसमा पनि समेट्न सकिन्छ मजदुरहरूलाई। त्यो भनेको चाहिँ बिरामी हुँदा तपाईँको दुर्घटना भयो भने 1 लाख रुपियाँ पैसा पाउने हो, उनीहरूले जम्मा 25 रुपियाँ पैसा तिर्नुपर्छ। मऱ्यो भने पनि 1 लाख रुपियाँ पाउने हो। 2 वर्ष गरिदियो भने जम्मा 25 तिर्दाखेरि उनीहरूको चाहिँ बिमा हुने हो। अब यो चाहिँ वडाध्यक्षहरूले बुझ्नु भएन। पहिलोपल्ट हामीहरूले 25-25 जनाको नाम पठाउने भन्दा 2 महिना 3 महिनै लगाइदिनु हो, त्यो नामै पठाइदिनु भएन। पठाएकोलाई पनि त्यो पैसा नागरिकता नआएको हो। अब आगामी वर्ष चाहिँ त्यसलाई पक्कै पनि बुझ्नुहुन्छ होला, वडा सदस्यहरूले पनि बुझ्नुहुन्छ होला। त्यो सूचना गएपछि यसैमा समेटेर लिएर जाने हो। विपन्न मजदुरहरूलाई यस्तो बिमा हामीले गरिदिएपछि उनीहरूको केही दुर्घटना भयो भने दुर्घटना बिमा गरिदिनुपर्छ। जनप्रतिनिधिहरूको तालिम भन्नुभयो, उहाँ पनि जनप्रतिनिधि हो, तालिम हामीहरूले दिने कर्तव्य हो। त्यो तालिम दिएपछि त्यसलाई अनुसरण गरेर काम गर्ने चाहिँ यहाँहरूको काम हो। जनप्रतिनिधिलाई हामीले तालिम दिन्छौँ, सैद्धान्तिक तालिम दिन्छौँ, कानुनी तालिम दिन्छौँ, अनि उहाँहरूले चाहिँ अब त्यसलाई कार्यान्वयन गर्नु भएन भनेपछि यो कमजोरी नगरपालिकाको होइन, जनप्रतिनिधि आफैको कमजोरी हो। त्यसैले त्यसलाई कमजोरी जनप्रतिनिधिले नगरौँ, किनभने यो तालिम त्यसै हुँदैन, यसमा पनि ठुलो लगानी भएको हुन्छ। त्यो शिक्षा हो, तालिम भन्ने कुरो शिक्षा हो। कतिपय हामीहरूले अलिकति पपुलर हुनको लागि पनि तालिम लिन गयौँ न, हामीहरूले अलिकति आउट तालिम गरौँ भन्यो, त्यसको आउट तालिमको अर्थ मनोरञ्जन गर्न जाने भनेको थिएन, किनभने एकदम एकाग्र भएर त्यसमा चाहिँ सुनियोस् भनेको थियो। साथीहरूले सायद नजानेमा शङ्करजी पनि पर्नुभयो होला तालिममा, उहाँले जसले त प्रश्न राख्नुभयो गत वर्ष हामीहरूले आउट, अहिले हामीसँग हल पनि थिएन र त्यसले गर्दाखेरि त्यसले नोक्सान चाहिँ फेरि नगरपालिकालाई होइन, त्यो जनप्रतिनिधिलाई नोक्सान भएको छ। किन त्यो सिकेको कुरा चाहिँ भोलि यो राजनीति गर्ने जनप्रतिनिधिहरू भनेको चाहिँ हामीहरूको विचारमा के हुन्छ, यो निरन्तर हुन्छ, यो अहिले हुन्छ, फेरि अर्कोपल्ट पनि निर्वाचन उठौँ उठौँ लाग्ने हुन्छ, त्यहाँदेखि त्यसले त सिक्नु पऱ्यो नि त, त्यसले त उसको जिन्दगीभर सिक्नुपर्छ। कतिवटा हुन्छ नयाँ कानुन पढ्नु पऱ्यो, नयाँ नियम पढ्नु पऱ्यो, नयाँ प्रविधिहरू सिक्नु पऱ्यो, यतापट्टि ध्यान दिन गरिएको हो। र अहिले चाहिँ हामीहरूले यो वर्ष चाहिँ हामीले तालिम पनि सञ्चालन गरेनौँ। धेरै जान्ने हुनुभयो क्या जनप्रतिनिधिहरू, अब आउनै छोड्नुभयो भनेर एक दुईजना वडाध्यक्षहरूले त तालिममा आउँदै आउनु भएन। अब यो त्यति म नाम मात्रै लिन चाहन्न, त्यो नगएपछि अब तालिमको चाहिँ धेरै सिकिसकेपछि किन गराउने भनेरै नगराएको यो वर्ष। अब आगामी वर्ष त हामीहरूले तालिमको कार्यक्रम राख्छौँ र बजेटले के भन्छ, तपाईँहरूले के निर्णय गर्नुहुन्छ, अब राखियो भने पछाडि कुरा गरौँला। त्यस पछाडि विद्यालय शिक्षकलाई यो अहिले सट्टा शिक्षक राख्ने ऐन छ कि छैन म पनि दोधारमा परेको छु। मैले ती सट्टा शिक्षक राख्न पाइन्थ्यो, जसले ती बेतलबी बिदा लिएर गयो भने त्यसको ठाउँमा ऊ फिर्केर आएपछि स्वतः जाने गरी सट्टा करार राख्न पाइन्थ्यो पहिलाको नियममा। एकपल्ट यहाँ जिल्ला यो चाहिँ शिक्षक राख्ने कुरा जिल्ला समन्वय इकाइसँग अनुमति लिनुपर्छ, यो चाहिँ यो दोहोरो तेह्रो छ नियम, नगरपालिकाले आफै राख्ने होइन, किनभने त्यो दरबन्दीको नेपाल सरकारले दिएको अनुदानबाट तलब खुवाउनु पर्ने हुन्छ। त्यहाँ सोधेको योभन्दा अगाडिको जिल्ला शिक्षा इकाइको समन्वय इकाइको त्यो होइन, त्यो छैन भनेर ठाडो जवाफ दिनुभयो। मैले विदुरजीलाई सोध्नुहोस् भनेको थिएँ, तर हाम्रो ऐनमा के छ यसलाई अलिकति राम्रो बुझ्ने, सट्टा शिक्षक राख्न पाइन्छ, मलाई जहाँसम्म लाग्छ, किनभने बेतलबी बिदा भएपछि त्यो डिएन पदमा राख्न पाइन्छ, भएन यो मन्त्रालयमा कुरा गरेर त्यसलाई चाहिँ पदपूर्ति गर्नुपर्छ।
भन्ने कुरा मैले सोचिरहेको छु। 2 नम्बरको त्यो मलाई पनि थाहा छ, 1 वर्ष कि 2 वर्ष बिदा स्वीकृत भएको छ। यो बालमैत्री हामी 83 सालको फाल्गुन महिनासम्ममा सक्ने भनेर हाम्रो प्रतिबद्धता छ, सबैले सही गरेका छौँ। अब यसलाई अहिले निर्माण कार्य नयाँ विद्यालयहरू पनि भवन बन्दैछन्, त्यसमा त्यो शौचालय पनि बन्छ सँगसँगै त्यसलाई बालमैत्री बनाउँदै लानु पर्यो। वडाहरूले पनि त्यहाँ हेर्नु पर्यो, बालमैत्री भनेको बालकहरू पनि जान सक्ने, अपाङ्ग मैत्री पनि, बालमैत्री मात्रै होइन अपाङ्ग मैत्री पनि बनाउँदै गर्नुपर्छ। हामी अब निर्माणको कुरा छौँ, 2 वर्षभित्रमा त्यस्ता शौचालयहरूलाई राम्रो छैन भने बनाउँदै लाने कुरा हो। सूचना सञ्चारको यो राम्रो कुरा ल्याउनु भएको छ, हामीले त्यसलाई अब विद्यालयमा लागू गर्न खोज्यौँ, त्यो पनि अहिले पहिला त ठिक छ भन्नुभयो साथीहरूले, अहिले त्यो पनि मानिराख्नु भएको छैन, त्यो सञ्चालनमा पनि छैन। त्यस्तै गरेर यो सूचना सञ्चारको चाहिँ यसपालि हामीहरूले त्यो सोचेका छौँ अलिकति त्यसलाई यो डिजिटलाइज गरेर सबै सूचनाहरू गर्ने गरी, तर एउटा बाध्यता सूचनामा पैसा धेरै खर्च हुन्छ भने एक दुईवटा बाध्यता चाहिँ छन्। फेरि हामीले अनलाइन सिस्टम मात्रै गरेर धर पाउँदैनौँ। नेपालको हामीहरूका ठेक्का पट्टाका सूचनाहरू राष्ट्रिय दैनिकमा निकाल्नै पर्छ, त्यो कानुनी व्यवस्था छ। अझ राष्ट्रिय दैनिकमा एक कपी मात्रै निकालेर चाहिँ पैसा खायो भने भ्रष्टाचारका मुद्दा पनि लागेका छन्। भनाइको मतलब थोरै पैसा तिरेर निकाल्छु भनेर अलिक बिल बनाएर खाने पनि हुँदो रहेछन् भन्ने देखिएको छ। राष्ट्रिय दैनिकमा भनेको नेपाल अधिराज्यभरि त्यसले सूचना प्राप्त गरोस् भन्ने उद्देश्य हो। यो हाम्रो वेबसाइटहरू सबैले हेर्छन् भन्ने हुँदैन, फेसबुक सबैले हेर्छन् भन्ने हुँदैन, अनि सूचना हाम्रो रेडियो टेलिभिजन सबैले हेर्छन् भन्ने हुँदैन। पत्रिका चाहिँ त्यो कानुनले के भन्छ भने सबैले पढ्छन्। 77 जिल्लामा जाने राष्ट्रिय दैनिक भनेको 77 जिल्लामा त्यो अति लाखौँ प्रति त्यसले चाहिँ हजारौँ लाखौँ प्रति छापेको हुन्छ, त्यसमा सूचना जानुपर्छ भनेर चाहिँ हामीले एउटा सूचना निकाल्दाखेरि 1-1.5 लाख 2 लाख रुपियाँ सानो उसको पनि लाग्न सक्छ। त्यसैले अलिकति हाम्रो खर्च बढी आउँछ। यहाँ अर्थ चाहिँ के लाग्छ भने अब सूचना भनेको छ, यो पैसा सबै मिलाएर खाएको छ भने अर्थ लाग्छ, जब काम गरिन्छ भने मात्रै थाहा हुन्छ। र यसलाई डिजिटलाइज पनि गर्ने हो र त्यो पनि हामीले गर्नै पर्ने हुन्छ, त्यसरी अलिकति बढी खर्च देखिन्छ। अब यो खेलकुदको विषयमा वास्तवमा खेलकुद परिषदले गर्ने कार्यक्रम बनाउने हामीले बजेट दिने हो र यसपालि खेलकुद परिषदले चाहिँ अब यो साउनमा बजेट बनाउँछ, हाम्रो बजेट पास भइसकेपछि उसले चाहिँ आफ्नो कार्यक्रम बनाउने हो। त्यो कार्यक्रम बनाउनुभन्दा अगाडि चाहिँ म युवाहरूलाई अलिकति युवा जनप्रतिनिधिहरू, युवाका केही साथीभाइहरूलाई चाहिँ एउटा सानो यस्तो यहाँ राखेर हलमा राखेर उहाँहरूको सुझाव लिएर कार्यक्रम बनाउने भन्ने चाहिँ म निर्देशन दिने पक्षमा छु संरक्षकको हैसियतले। यसलाई चाहिँ हेरौँ बिस्तारै, यो काम गर्ने कुरा एकैचोटि सबै प्रशस्त मात्रामा जान्ने पनि भएर कोही आउँदैन। म 70 वर्ष पुग्न आँटेँ, मैले अहिले म पनि सिकिरहेको छु भने अब यिनी कुराहरूलाई ध्यान आकर्षण भएको छ, यसतापट्टि हामी लाग्छौँ भन्ने कुरा म जानकारी गराउँछु। धन्यवाद। गौरदहा नगरपालिका नगरसभाको 16औं अधिवेशनको प्रथम बैठकमा पेश भएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। यसमा हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकाले गौरदह नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू गौरदहा नगरपालिका नगरसभाको 16औं अधिवेशनको तेस्रो बैठक मिति 2082 3/10 गते मङ्गलबार दिनको 2 बजे हुने जानकारी गराउँदै नगरसभाको 16औं अधिवेशनको दोस्रो बैठक समापन भएको घोषणा गर्दछु।